हुनुभएका प्रियहरूलाई पनि सबैलाई प्रेम जय मसीह। हुन्छ, आउनुहोस्, आज म यहाँहरूसँग यूहन्ना 14 अध्यायको 27 पदबाट यहाँहरूसँग म केही सन्देश बाँड्न चाहन्छु। प्रभुको दया भयो भने यो थोरै समयभित्रमा हामी यस अध्यायको केही पदहरूद्वारा हामी धेरै आशिष पाउने कोसिस गर्नेछौँ। यूहन्ना 14 अध्यायको 27 पद छोराहरूसँग नेपाली छ भने भन्नुहोस्, छैन भने ठिकै छ, म पढिरहेको छु। यूहन्ना 14 अध्यायको 27 पदमा यस्तो भनेको छ, शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। हामी यही किताबबाट अर्को पद पनि हामी हेर्नेछौँ। यूहन्ना 20:21 पद हामीले सायद गएको हप्तामा पनि यो हेरेका थियौँ जस्तो लाग्छ मलाई। यूहन्ना 20:21 मा भनेको छ, तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, जसरी मेरो पिताले मलाई पठाउनु भएको छ उसरी नै म तिमीहरूलाई पठाउँछु। यसमा म 22 पद चाहन्छु। यसो भनेर सास फुकिदिनुभयो, तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ। Excuse me. दाजुभाइ दिदीबहिनी हो, हामीले केवल दुईटा पद पढेका छौँ, तिनवटा पद। यूहन्ना 14 अध्यायको 27 पद जसमा भनेको छ, हामी सबैलाई एकदम थाहा भएको पद हो यो, हामी सबैले धेरै पटक पढेको पद पनि हो यो, अनि संसारको धेरै क्रिस्चियनहरूको लागि यो एकदमै प्रसिद्ध पद पनि हो, जसमा भनेको छ, शान्ति म तिमीहरूलाई दिन्छु, शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो छ होइन, तर म शान्ति म तिमीहरूलाई, म आफ्नै शान्ति चाहिँ तिमीहरूलाई दिन्छु भन्नुभएको छ। यो शब्दबाट हामी के थाहा गर्न सक्छौँ भने शान्ति वास्तवमा भन्ने हो भने दुई प्रकारको शान्ति रहेछ। एउटा शान्ति चाहिँ संसारले दिने शान्ति रहेछ, अनि अर्को शान्ति चाहिँ प्रभु येशूले दिनुहुने शान्ति, उहाँको आफ्नै शान्ति रहेछ। हामीले यो दुईटा शान्तिलाई छुटाउन सक्नुपर्ने हुन्छ। हामी धेरै मान्छे यो शान्ति, त्यो शान्ति पनि यही, यो शान्ति पनि यही भनेर हामी एकमुष्ट गर्ने चलन हामीहरू मानिसकोमा हुन्छ। तर अवश्य पनि यो दुईटा शान्तिमा धेरै फरक छ। शान्ति म तिमीहरूलाई दिन्छु अनि तिमीहरूको हृदय चाहिँ विचलित नहोस्, न त भयभीत होस् छ। उसले भन्नुभयो, संसारले दिने जस्तो शान्ति होइन, तर म आफ्नै शान्ति दिन्छु भन्नुभयो। अनि दोस्रो खण्डमा उहाँले भन्नुभयो, तिमीहरूको हृदय चाहिँ विचलित नहोस् तर भयभीत नहोस्, है, विचलित पनि नहोस्, भयभीत पनि नहोस्। भन्नुको मतलब चाहिँ संसारले दिने शान्तिमा मान्छेको हृदय विचलित हुन सक्ने सम्भावना छ अनि भयभीत हुने सम्भावना पनि छ। एउटा उदाहरणको लागि एउटा गरिब मानिस जसलाई हामी थाहा गर्न सक्छौँ, उसलाई पैसाको अभाव हुन्छ। गरिब मान्छेलाई अचानक उसलाई धेरै पैसा पायो, उसको लागि एकदम प्रशस्त पैसा पायो भने त्यो मान्छेको हृदय शान्ति हुन्छ, मतलब त्यतिखेर खुसी हुन्छ। तर खुसीको साथसाथमा त्यो मान्छेको हृदय के हुन्छ? विचलित पनि हुन्छ। किनभने ला यत्रो पैसा पाएँ मैले, के गर्नु नि अब सोच्न थाल्छ, विचलित हुन्छ अनि भयभीत पनि हुन्छ। ला चोरले पो मलाई के गर्ने हो कि, डाकुले पो मलाई के गर्ने हो कि, मसँग यत्रो पैसा छ। हेर्नुहोस् त, मान्छेहरूलाई शान्ति त भयो, उसको आपूर्तिलाई पुरा भयो, यस कारण शान्ति त भयो, तर साथसाथमा भय पनि आयो अनि विचलित पनि भयो। तर संसारले दिने जस्तो शान्ति चाहिँ होइन, म तिमीहरूलाई आफ्नै शान्ति प्रभुले दिन्छु भन्नुभयो। प्रभुले दिनुहुने शान्ति हामी कसरी पत्ता लगाउने? त्यो प्रभुले दिनुहुने शान्ति पाउनको लागि हामीले के गर्नुपर्ने? आज म यहाँसँग थोरै यो कुरा तपाईँहरूसँग बाँड्न चाहन्छु। हेर्नुहोस्, संसारमा धनी मान्छेले पनि यही शान्तिको खोजी गरिरहेका छन् अनि गरिब मान्छेले पनि यही शान्तिको खोजी गरिरहेका छन्। ज्ञानी मान्छेले पनि यही शान्ति अथवा यो पिस, यो आनन्दको खोजी गरिरहेका छन्। अज्ञानीले पनि त्यही गरिरहेको छ। बुझ्नुभयो त? यसमा दुई मत छैन। हामी सबैलाई थाहा भएको कुरा हो। हिजोको दिनमा हामी इसाई थिएनौँ, प्रभु येशूलाई हामी चिनेका थिएनौँ। हामी हिजोको दिनमा पनि हामी शान्तिको खोजमा थियौँ। हामी माथि डाँडातिर गइरहेका थियौँ है, अनि हामी तल खोलातिर गइरहेका थियौँ। हामी अनौठो आकारको चिजहरूलाई हामी हेरिरहेका थियौँ, ठुलो रुखलाई हामी हेरिरहेका थियौँ। अनौठो एउटा जानवर देख्यो भने त्यसलाई पनि हामी त्यहाँबाट पनि केही शान्ति पाइन्छ कि भनेर त्योतिर हामी लागिरहेका थियौँ नै। आज हामी प्रभु येशूलाई पायौँ, हामीले मुक्ति पायौँ। मुक्तिको साथसाथमा हामीले धेरै इसाईहरूले थाहा नगरेको कुरा, धेरै मान्छेले थाहा नगरेको कुरा, मुक्तिको साथसाथमा हामीले पिस पाएका छौँ, होली स्पिरिट पाएका छौँ। यो कुरा धेरै इसाईहरूले थाहा गर्नुभएको छैन भन्दा आपत्ति नहोला जस्तो मलाई लाग्छ। किनभने यदि आज मैले शान्ति पाएको छु र पवित्र आत्मा पाएको छु भने मैले त्यो शान्तिको इस्तेमाल अथवा त्यो शान्तिको प्रयोग मैले गरेको हुन्छु। अनि त्यो पवित्र आत्मा मैले पाएकै हो भने चाहिँ पवित्र आत्मालाई मैले कसरी अनुमति दिनुपर्छ भन्ने कुरा चाहिँ मैले त्यसलाई चाहिँ कार्यान्वयन गरेको हुन्छु। हेर्नुहोस्, धेरै हाम्रो जीवनमा, मेरो जीवनमा मैले पवित्र आत्मालाई धेरै पटक इन्कार गरेको रहेछु भन्ने कुरा आजकल म महसुस गरिरहेको छु। जबसम्म हामी त्यो महसुस गर्दैनौँ तबसम्म हामी थाहा हुँदैन पवित्र आत्मालाई हामीले कसरी इन्कार गरिरहेका छौँ या छैनौँ भन्ने कुरा। यहाँ तिनवटा कुरा छ, मुक्ति, शान्ति, पवित्र आत्मा। अनि धेरै संसारको इसाईहरू कन्फ्युजमा पनि छन्। यो मुक्ति भनेको, शान्ति भनेको अनि पवित्र आत्मा भनेको त क्रिस्चियनहरूको लागि एउटै हो नि, एउटै हो जस्तो लाग्छ कतिलाई। अनि त्यही भएर मुक्तिलाई चाहिँ एकदम जोगाएर राख्नुपर्छ है साथी हो भनेर सधैँ भन्ने एक पक्ष हुन्छन्। अर्को पक्ष हुन्छन्, होइन मुक्ति त हामीले पाउँछौँ नै, पायो, तर शान्ति र पवित्र आत्माको लागि चाहिँ हामीले परिश्रम गर्नुपर्छ भन्ने अर्को पक्ष हुन्छ। फेरि अर्को पक्ष निस्किन्छ, होइन होइन मुक्ति जोगाइराख्नको लागि धेरै परिश्रम गर्नुपर्छ। हामी यस विषयमा अहिले कुरा गर्दैनौँ, तर बाइबलले जे भन्छ त्यही मात्रै हामी फलो गर्छौँ। तर अहिलेको हाम्रो विषय भनेको चाहिँ शान्ति, जुन संसारको सबै मान्छेले खोजिरहेका छन्, शान्ति चाहिँ कसरी पाउने होइन, यस विषयमा हामी खोजी गर्नेछौँ। अब यो शब्दमा, यो प्रश्नमा हजुरहरूले सजिलै तरिकाले भन्नुहुन्छ, प्रभु येशूलाई विश्वास गर न शान्ति पाइहाल्छ नि। हामी सबैले प्रभु येशूलाई विश्वास नगरेको, शान्ति नपाएको मान्छेलाई भन्नुपर्दाखेरि चाहिँ यही शब्द हामी प्रयोग गरेको हामीले सुनेका छौँ। हेर्नुहोस् है, कहिलेकाहीँ मैले पनि प्रयोग गरेँ। प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै शान्ति पाइन्छ, तर त्यो शान्तिलाई प्रयोग गर्न हामीले जानेको हुनुपर्छ। प्रिय हो, एउटा उदाहरण म यसरी दिन्छु। तपाईँ र मैले कुनै कम्पनीमा गएर हामी काम गर्छौँ भने, इम्प्लोइमेन्ट हामीले त्यहाँ पाउँछौँ, जब पाउँछौँ भने, जब पाउने बित्तिकै हामी चाहिँ के को भागीदार हुन्छौँ? तलबको भागीदार हुन्छौँ, हो कि होइन? स्यालेरीको भागीदार हुन्छौँ। अनि त्यो स्यालेरी पाउने दिनमा हामीले स्यालेरी पाउँछौँ है। स्यालेरी पाएपछि हेर्नुहोस्, एकजना दाजुले भन्नुभएको थियो, ब्रुनाईमा हुँदाखेरि एकजना साथी थियो, त्यसको नाम अहिले नभनौँ, उनले त पैसा धेरै कमाउन जानेको छ, दामी पैसा कमाउँछ त्यो भाइले त, तर पैसा खर्च गर्नु चाहिँ पटक्कै जानेको हुँदैन भनेर भन्थ्यो क्या है। त्यो पाएको स्यालेरी हामीले त्यसलाई सदुपयोग गर्न जानेन भने है। त्यो जागिर पाएको पनि केही मतलब भयो त हैन? जागिर पायो हामीले, जागिरको साथसाथमा हामीले के भन्छ त्यो काम पनि, के स्यालेरी पनि हामी पाउँछौँ। त्यो स्यालेरीलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सदुपयोग गरेर जानुपर्छ। यस कारणले गर्दा यो एउटा बन्डल हो। मुक्ति पाएपछि शान्ति र पवित्र आत्माको पनि हामी भागीदार हुन्छौँ। तर फरक यो हो, मैले त्यो शान्तिलाई सदुपयोग कसरी गरिरहेको छु, त्यसको खोजी मैले कसरी गरिरहेको छु। अहिलेको सन्दर्भमा म भन्नुपर्दाखेरि हजुरले मैले कोसिस गर्नुपर्छ भने है, मुक्तिको लागि होइन, शान्तिको लागि चाहिँ मैले परिश्रम गर्नुपर्छ। शान्तिको लागि मैले धेरै परिश्रम गर्नुपर्छ। पवित्र आत्माको लाई चाहिँ सन्ताप नदिनुको लागि मैले धेरै कोसिस गर्नुपर्छ यो घोडाहरूमा रहेर, बुझ्नुभयो त? तर मुक्ति पाउनको लागि मैले धेरै कोसिस गर्नु पर्दैन। हजुरहरूलाई यसमा असहमति भयो भने यो सेवा पछाडि मलाई भेट्नुहोस्, एनी प्रश्न तपाईँ गर्न सक्नुहुन्छ। मुक्ति सित्तैमा पाउँछ हामीले, कोही सन्देह छैन, मुक्ति सित्तैमा पाउँछ। सित्तैमा पायो भन्दैमा मुक्ति चाहिँ सस्तो छैन, तर शान्ति चाहिँ अति महँगो छ। बुझ्नुभयो? यो शान्ति पाउनको लागि मान्छेले धेरै किम्मती चुकाउनुपर्छ। अनि यो धेरै किम्मती चुकाउँदा पनि दुई किसिमको शान्ति छ, संसारले दिने जस्तो शान्ति र प्रभु येशूले दिने जस्तो शान्ति। कुन चाहिँ शान्तिको लागि तपाईँ पैसा तिर्नुहुन्छ, यानि कि परिश्रम गर्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। संसारको मान्छेहरूले हेर्नुहोस्, यो शान्ति खोज गर्नको लागि है, मलाई एउटा कुराको याद आउँछ, हजुरहरू कतिले देख्नुभएको होला, त्यो कुकुर रेस हुँदो रहेछ। मैले खेलेको छुइनँ, अनि म त्यहाँ पक्कै गएर हेरेको पनि त छुइनँ, तर त्यो भिडियोतिर मैले देखेँ कहिलेकाहीँ। कुकुर रेस चाहिँ कस्तो हुँदो रहेछ भने, यहाँबाट त्यो 2 मिटर जतिकोमा एउटा खरायो राखिदिँदो रहेछ। साँच्चैको खरायो पनि होइन, त्यो पुतली खरायो हो। कुकुरलाई के थाहा त्यो साँच्चैको हो कि नसाँच्चैको होइन, कुकुर खरायो जस्तै। कुकुर चाहिँ यहाँ हुन्छ, अनि कुकुरको गेट पनि स्वाट्ट खोलिदिन्छ, खरायोको त्यो मिसिन पनि स्वाट्ट दबाइदिँदो रहेछ। खरायो पनि यति बेगले कुद्छ है, मिसिनले त कुदाएको हो, कुकुर पनि मरिमरि कुद्छ, बुझ्नुभयो त? अब खरायो त मिसिनले कुदाएको छ, जति पनि कुदिहाल्छ, कुकुर त त्यो थाक्छ नि त है। थाक्यो भने मिसिन फेरि अलिक बिस्तारै बिस्तारै गर्छ, अनि नजिक नजिक बनाइदिन्छ। कुकुर चाहिँ फेरि लोभिएर कुदै कुदै गर्छ कि है, घन्टासम्म कुद्छ, कुकुरले के पनि पाउँदैन है। त्यो कुकुरलाई हेर्ने मान्छेहरू को को छ, के के बेट गरेको छ होला, बाजी गरेको छ होला, तिनीहरूले पाउँछ या के गर्छ मलाई थाहा भएन। तर त्यो कुकुरको रेस जस्तो आज हामी मानिसको रेस संसारमा भइरहेको छ। हामीहरूको लाइफ, हामीहरूको जीवन, मानिसको जीवन यति बेगमा कुदिरहेको छ, यति बेगमा कुदिरहेको छ कि तपाईँले त्यसलाई थाम्नु पनि नसक्ने भएको छ, बुझ्नुभयो त? यस कारणले गर्दा दाजुभाइ दिदीबहिनी हो, शान्तिको खोजमा मान्छेहरू यति टाढो टाढो कुदिरहेका छन्, तर मान्छेहरूलाई यो थाहा छैन। लुका 17 अध्याय म हेर्न चाहन्छु को 21 पद, लुका 17 अध्यायको 21 पद। हजुरहरू कसैले मलाई सहयोग गर्न सक्नुहुन्छ यदि तपाईँले पाउनुभयो भने? 17 को 21 पद। यहाँ यस्तो हजुर पढ्नुहोस्।
न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर, परमेश्वरको राज्य तिमीहरूभित्रै छ।
हेर्नुहोस् त, कुद्या कुदै छ मान्छे, कुद्या कुदै छ है शान्तिको खोजमा, होइन? तर शान्ति यहीँ छ, तिमीहरूभित्रै छ, अमोङ you भनेर भनेको छ नि त। त्यो मान्छेलाई थाहै छैन क्या, बुझ्नुभयो त? हागारले पनि पानी तिर्खा लाएर मरुन्जेलसम्म पानी खोज्यो, पाएन नि त। नपाएपछि यो इस्माइल मेरो छोरा मर्न लागेको चाहिँ म मरेको चाहिँ म देख्न सक्दिनँ, यो मरोस् भनेर त्यहाँ उतापट्टि झ्याङमै छोडिदिएर आएर बुसमा छोडिराखेर अलि यतापट्टि आएर रुँदै बस्छ नि त मर्नको लागि है। तर पानी त त्यहीँ रहेछ त है, पानी देखेन नि त। यसकारण यो शान्तिको मुहान, शान्तिको खोज गर्नको लागि, शान्ति पाउनुको लागि चाहिँ के चाहिँ गर्नुपर्ने भन्ने कुराको विषयमा म थोरै तपाईँहरूसँग कुरा गर्ने कोसिस मात्रै गरिरहेको हो। हेर्नुहोस्, संसारले शान्ति दिनको लागि के चाहिँ गरेन, 1945 सालको केही महिना बाँकी रहँदाखेरिसम्म संसारले दुईटा किसिमको विश्वयुद्धहरूको सामना गर्नु पर्यो। अनि संसारमा अहिले यो के भन्छ यो पेन्डामिकले जति सताएको मान्छेहरू मरेको थियो त्योभन्दा कम मरेन होला, धेरै मऱ्यो। तर त्यो बेलामा है अहिलेको यो रूढिवादीले त है यो किसिमको पेन्डामिकले त घरहरू संरक्षणहरू त भत्काएको छैन। त्यतिखेर त कतिवटा संरक्षणहरू चाहिँ बनाउनै नसक्ने किसिमले भत्काइएको थियो हैन, कति दुःख थियो। यसै कारणले गर्दाखेरि 1945 सालको अन्तिमतिर नोभेम्बर अक्टोबरतिर होला संयुक्त राष्ट्र सङ्घको एउटा सङ्घ चाहिँ स्थापना भयो अमेरिकाको न्युयोर्क भन्ने ठाउँबाट। उनीहरूले के भन्यो, लु अब चाहिँ हामी कहिले झगडा नगर्ने है, कहिले लडाइँ नगर्ने है, कसैले लडाइँ गर्छ भने त्यो लडाइँ गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ न्याय गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ, अनि त्यो के भन्छ समस्यामा परेकोलाई चाहिँ हामीले त्यसको उत्थान गर्नुपर्छ, त्यसको चाहिँ हामीले आर्थिक उचाइहरू गर्नुपर्छ, त्यसको बसोबासहरू स्थिरहरू हामीले गरिदिनुपर्छ, राम्रो गरिदिनुपर्छ। यो कुराहरूमा सहमति भयो 51वटा देशहरूले। 51वटा देशले चाहिँ हस्तक्षेप गर्यो है। 1948 सालमा अहिलेको इजरायल जहाँ चाहिँ अहिले लडाइँ पनि भइरहेको छ, भर्खरै उनीहरूको सिजफायर भयो के भयो थाहा छैन, त्यो पनि खडा गर्यो त्यही सङ्घले, बुझ्नुभयो क्या त। त यो संयुक्त राष्ट्र सङ्घको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ संसारमा शान्ति दिलाउने। साउथ कोरिया र इस्ट जर्मन बाहेक अरू देशहरू, एसियाका कतिवटा देशहरू, अफ्रिकाका कतिवटा देशहरू, मिडल इस्टका कतिवटा देशहरू जहाँ चाहिँ यो युनाइटेड नेसनहरू गएर उनीहरूले कोसिस गरे, अफगानिस्तानमा गएर कोसिस गरे भर्खरै कुरा, इराकमा गएर कोसिस गरे भर्खरै कुरा, त्यहाँको आउटकम, त्यहाँबाट आएको प्रतिफल हजुरहरूले देख्नुभएको छ। तपाईँ आफै हिसाब गर्न सक्नुहुन्छ युनाइटेड नेसनले कस्तो किसिमको शान्ति दियो भनेर। कोसिस गरेको छ उसले, नगरेको होइन, तर मानिसको कोसिसमा, सङ्घ संस्थाको कोसिसमा आज त्यो शान्ति, जुन शान्ति प्रभु येशूले दिनुहुन्छ, त्यो शान्ति पाउँदैन रहेछ। अर्को कुरा हेर्नुहोस्, आज कति धनवान मान्छेहरू, बलवान मान्छेहरू, बुद्धिमान मान्छेहरू है, उनीहरू के गरिरहेका छन् भन्दाखेरि चाहिँ हेर्नुहोस्, उनीहरूले एकदम क्या संसारको यावत थोकहरूबाट, मटेरियल थिङ्सहरूबाट चाहिँ उनीहरूले शान्ति पाउने कोसिस गरिरहेका छन्। हामीले त्यो हाम्रो आँखाले, हाम्रो प्रत्यक्ष आँखाले देखेको कुरा हो, म गरिरहेको छु हजुरलाई। त तपाईँ र मैले आज कस्तो किसिमको शान्तिको कुरा गरिरहेका छौँ र हामीलाई कस्तो किसिमको शान्ति चाहिँ प्रभुले दिनुभएको हो, त्यो शान्तिको इस्तेमाल तपाईँ र मैले गरिरहेको चाहिँ छैनौँ भन्ने कुरा तसली गर्नुको लागि तपाईँहरूको बिचमा मैले यो कुरा राखेको मात्रै हो, इन्क्लुडिङ म। हेर्नुहोस्, मैले अघि यो कुरा गरिहालेँ होइन, मैले उदाहरण दिइसकेँ। मैले गजबको तलब पाउने काम पाएँ अनि तलब पनि पाएँ। म त्यो तलबको, त्यो पैसाको केही सदुपयोग गर्न सक्दिनँ। मेरो एउटा साथी छ, अहिले पनि काम गरिरहेको 15 वर्षदेखि यो काम गर्ने ठाउँमा। त्यो साथीको तलब मेरोभन्दा धेरै छ है, नाम भन्नु मिल्दैन। उसले जुत्ता लगाउँछ, यो तल फाटेको दुई ठुन्का भएको जुत्ता लगाउँछ है, अनि टी सर्ट लगाउँछ, दुलै दुलो, यता पनि दुलै दुलो भएको टी सर्ट लगाउँछ, हुड्डी लगाउँछ। अस्ति भर्खरैको कुरा हो, मैले भने साथी तिमीलाई म अर्को हुड्डी दिन्छु ल, हुन्छ, ओके ओके भने क्या। किनभने उसको हुड्डी चाहिँ यहाँ पनि दुलै दुलो, यहाँ पनि क्षेत्र भएको, यहाँ पनि त्यस्तो दुलो भएको, त्यस्तो हुड्डी लगाएर स्कुलमा काम गर्न आउँछ उनी। बिचरालाई पैसा छ तर आउँदैन, उसलाई किन्नु आउँदैन है। उसको श्रीमतीले नि उसलाई त्यस्तै होला है। मेरो भनेको मतलब के हो भने त्यो साथीले किन्नु सकेन भनेको होइन, सदुपयोग गर्नु सकेन भनेको त्यो। मेरो मतलब यो हो, आज हामी इसाई साथीहरूले प्रभुले हामीलाई दिनुभएको त्यो शान्ति, त्यो आनन्दलाई हामीले सदुपयोग गर्नु सकेनौँ भने त्यो शान्तिको मूल स्रोत कहाँ हो भनेर हामी थाहा पाउन सक्दैनौँ, जुन चाहिँ भेरी इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ हामीहरूको जीवनमा यो शान्ति। शान्ति आज इसाईहरूले पनि खोजिरहेका छन्, अइसाईहरूले पनि शान्ति खोजिरहेका छन्। यो पृथ्वीमा हुँदाखेरि आज तपाईँ र मैले शान्ति पाउनुपर्छ। किन भन्दाखेरि तपाईँ र म चाहिँ त्यो शान्तिको मुलुकमा हामी प्रवेश गरिरहेका छौँ, जुन देशमा यति शान्ति छ, यति आनन्द छ, जसको कुरा चाहिँ दाजु पावलले भन्नुहुन्छ दोस्रो कोरिन्थी 12 अध्यायमा, त्यसको वर्णन गर्ने लायक कोही पनि छैन। सो प्रियजन हो, हामी यो शान्तिको खोजमा छौँ। आज कति मान्छेहरूले हेर्नुहोस्, बडो ध्यान गरेर कोसिस गरेर है, अनि कतिले धेरै बुद्धि लगाएर उनीहरू शान्तिको खोजको दौडमा छन् एकदमसँग, त्यो अघिको कुकुर कुदेको जस्तो क्या, तर त्यो शान्ति भेटाउन सकेको छैन है। यस कारणले गर्दा प्रिय हो, शान्ति तिमीहरूको अगाडि छ। अघि लुका 17:21 हामीले पढेका थियौँ है। यस कारणले गर्दाखेरि अब म हजुरहरूसँग एकदम संक्षिप्तमा है, यो शान्ति पाउनुको लागि हामीले खानुपर्ने थुप्रै मिठाईहरू मध्येमा अथवा दबाईहरू मध्येमा म 7वटा जतिको हजुरहरूसँग अलिकति विश्लेषण गर्न चाहन्छु। त्यो हो पहिलो चाहिँ है, अङ्ग्रेजीमा स्लो डाउन अथवा चेन्ज your life style. बुझ्नुभयो त? हामीहरू यति बेगले कुदिरहेका छौँ, संसारको सबै मान्छेहरू शान्तिको खोजमा है यति साह्रो बेगसँग कुदिरहेका छौँ कि उसले आफूले आफूलाई पनि सम्हाल्न नसक्ने अवस्थामा पुगेको छ। एउटा उदाहरण फेरि म यहाँसँग गर्न चाहन्छु। M25मा तपाईँले गाडी कुदाउनु भयो भने 70-80 MPHमा तपाईँ गाडी कुदाउनुहुन्छ। कहिलेकाहीँ तपाईँको अलि जोस उठेर होस नभएको बेलामा चाहिँ 80-90 पनि पुऱ्याउँछ, कहिले त 100 पनि पुऱ्यायो होला है। तर तपाईँलाई चाहिँ बढी स्पिड नकुदाओस् भनेर हरेक बाटोहरूमा क्यामेराहरू राखिदिएको हुन्छ है। तपाईँ ड्राइभर दाजुभाइ दिदीबहिनी सबैलाई थाहा छ। अनि अझै के राखिदिएको हुन्छ, त्यहाँको चाहिँ स्पिड यति है भनेर लेखेर साइनबोर्ड राखिदिएको हुन्छ है। अनि लेखेर राखेकोलाई चाहिँ मान्छेले त्यसलाई इग्नोर गर्छ है, त्यसलाई वास्ता गर्दैन। क्यामेराले त्यसलाई समात्छ भनेर त्यो पनि उसलाई थाहा भएको कारणले गर्दा जहाँ क्यामेरा छ त्यो मैले पनि गरेँ, प्रभुले मलाई क्षमा गर्नुभएको होस्, कहिले कहिले है मैले गरेँ। जहाँ क्यामेरा छ त्यहाँ चाहिँ बिस्तारै जति लेखेको छ त्यही अनुसार क्यामेरा छोड्ने बित्तिकै फेरि कुदेर जाने है, किन मलाई ढिलो भइसकेको थियो नि त। हामी सबैको आदत यस्तै हुन्छ। त्यस्तोहरूलाई पनि फेरि पुलिसले उतापट्टि फेरि अर्को क्यामेरा लिएर बस्दो रहेछ है, त्यसले भेटायो भने फेरि त्यसले पैसा तिराउँछ है, त्यसले सजाय दिन्छ होइन। अनि त्यस्तो भएको कारणले गर्दाखेरि त्यो चाहिँ उनीहरूले किन त्यसो गरेको त भन्दाखेरि चाहिँ ज्यादा स्पिड गयो भने चाहिँ एक्सिडेन्ट हुन्छ है भनेर यो कन्ट्रोल गरेको हो। एक्सिडेन्ट भयो भने चाहिँ मान्छे मर्छ है भनेर कन्ट्रोल गरेको हो। हाम्रो जीवनको रफ्तार पनि यदि हामी साँच्चै त्यसरी नै कुदिरहेका छौँ भने शान्ति कहाँ हो थाहै हुँदैन हामीले। सो हामीले हाम्रो जीवनको रफ्तारलाई चाहिँ हामी स्लो डाउन गर्नुपर्छ। भन्नुको मतलब आज तपाईँ काम गर्दै हुनुहुन्छ, अबदेखि काम नगर्नुहोस् मैले भनेको पटक्कै होइन। प्रभुले हामीलाई 24 घन्टा दिनुभएको छ। हामीले त्यो 24 घन्टालाई हामीले आफ्नो आफ्नो रफ्तारमा हामीले बाँड्नु सक्नुपर्छ। अनि सबै कुराको लागि चाहिँ अहिले म तपाईँहरूसँग कुरा गर्छु। पहिला चाहिँ हामी एउटा पद पढौँ, मत्ती 11:28 पद कृपया पढिदिनुहोस् बाबु, पाउनुभयो भने।
हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
हजुर, प्रभुले त भन्नुभएकै हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु, तिमीलाई शान्ति दिन्छु भन्नुभएकै हो नि त। तर खोइ मान्छेले मानेको हुँदैन है। अरू थुप्रै पदहरू छन्, हामी समयको कारण सबै हेर्न सक्दैनौँ। दोस्रो कुरा, दोस्रो दबाई शान्ति पाउनको लागि हामी एकदम इमान्दारी हुनुपर्छ, अनेस्टी हुनुपर्छ। एउटा उदाहरण म एकदम सजिलोसँग हजुरलाई दिन्छु। हामी सबैको आदत यो हुन्छ, भाइ कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ? हजुर ठिकै छौँ, एकदम ठिक छ, धन्यवाद भन्छ मुखले चाहिँ। तर वास्तवमा उसको भित्र कति पीडा भइरहेको हुन्छ। उसले मनमनमा भन्छ, यिनलाई भनेर के हुन्छ र? हामी यसरी ढाँट्छौँ होइन, अनेस्टी हुँदैनौँ क्या हामी। अनि कोही एउटा दाइले त्यो भाइलाई त्यसो सोध्दैमा उसलाई आफ्नो सबै भित्रको कुराहरू बताउनुपर्छ भनेको पनि मैले होइन।
भन्नुको मतलब यदि म एउटा भाइसँग अनेस्टी भएन भने मैले प्रभुलाई पनि अनेस्टी साथ यो कुरा राखेको छु त। म यहाँ चाहिँ पढ्न चाहन्छु भजन सङ्ग्रह 55को 22 पद, कृपया पढिदिनुहोस् बाबु।
तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मी जनलाई कहिल्यै डग्न दिनुहुने छैन।
हजुर, प्रभुले भन्नुभएको कुरामा हामी अनेस्टी हुन सक्दैनौँ, किनभने हामी आफ्नै दौडमा आफ्नै बलमा हामी कोसिस गर्छौँ है। यस कारणले गर्दाखेरि आज हामी अनेस्टी हुन सक्दैनौँ है। अनेस्टी नहुनु नै आज हाम्रो शान्तिको स्रोतलाई हामी पत्ता लगाउन नसक्नु हो, यानि कि शान्तिको दबाई चाहिँ हामीले खान नसक्नु हो। हामीलाई किन शान्ति हुन्छ, शान्ति हुँदैन? किनकि अशान्ति भएको कारणले गर्दा शान्ति हुँदैन। भेरी सिम्पल एन्सर होइन? अनि अशान्ति चाहिँ किन हुन्छ? हेर्नुहोस्, याकुबको किताब 1 अध्यायको 13-14 पदले भन्छ, हामी पढ्दैनौँ, मानिस आफ्नै तृष्णाको कारणले गर्दाखेरि पापमा अनि उनी चाहिँ गएको हुन्छ। अनि जब पापलाई उसले चाहिँ एकदम लुकाएरै राख्छ, यानि कि डिसअनेस्ट भएर राखिराख्छ भने पापले चाहिँ गर्भधारण गर्छ। अनि कति रोमी 6:23 भन्छ, जब पाप बढ्छ अनि त्यसले के गर्छ, त्यो पापले चाहिँ मृत्युलाई जन्म गर्छ भन्छ। हेर्नुहोस् है, मान्छेको यो शरीर मृत्युको कुरा मैले गरिरहेको छुइनँ। शान्ति भनेको यो शरीरलाई होइन प्रिय हो। कसरी भने हेर्नुहोस्, मलाई किन रातभरि निद्रा लाग्दैन? मेरो शरीर त एकदम तन्दुरुस्त छ, सबै ठिक छ। किन? किनभने यो भित्रको अर्को शरीर छ, त्यो चाहिँ सन्चो छैन क्या, त्यो भएर निद्रा लाग्दैन। एउटा उदाहरण मात्रै हजुर। यस कारणले गर्दाखेरि यो शान्ति हामीले क्रिस्चियन भएपछि त पक्का हो, हामी कहिले शान्ति गुमाउँदैन। शान्ति गुमाउन सक्छ है। त्यसकारण शान्तिको लागि आज कोसिस गर्नुपर्छ हामीले। संसारको मान्छेले त शान्तिको लागि कति कोसिस गरिरहेका छन्, हो कि होइन भन्नुहोस् त? म ठिक छुइनँ, म गल्ती गरेँ, म अयोग्य भएँ, त्यस कारणले गर्दा मैले शान्ति लुज गरेँ, होइन त्यो है। प्रभुले आज कुन हिसाबमा तपाईँलाई प्रयोग गर्न चाहनुभएको छ, त्यो प्रभुको इच्छालाई बुझ्ने कोसिस आज तपाईँहरू मेरो हुनको लागि आज तपाईँहरूमा त्यो अनेस्टीमा गयौँ भने प्रभुले चाहिँ गर्नुहुन्छ सबै कुरा। भजन सङ्ग्रह 23 अध्यायले भन्छ है, उहाँले मलाई हरियो चौरमा लेटाउनुहुन्छ होइन, क्या आनन्द हुन्छ। यसकारण प्रिय हो, यो शान्ति पाउने दबाईहरू हामीले, म केवल 7वटा भन्न चाहिरहेको छु, दुईवटा त भने, अब तेस्रो चाहिँ है, तिमीहरूकै बिचमा छ शान्ति चाहिँ भनेको कुरा चाहिँ के हो भने हेर्नुहोस्, धेरै मान्छेले यो पढ्छ है, मलाई पनि पढ्न सक्छ। हामी बिहान उठ्ने बित्तिकै हाम्रो यो खुट्टाले भुइँ टेक्नुभन्दा अगाडि है, कतिजना भुइँमा सुत्नुहुन्छ होला होइन, म पनि सुत्छु कहिलेकाहीँ। यो खुट्टाले भुइँ टेक्नुभन्दा अगाडि चाहिँ हाम्रो यो घुँडाले भुइँ टेक्नुपर्ने रहेछ। कति प्रार्थना गर्नु हो, हिजो पनि त्यत्रो प्रार्थना गरेको, चेन प्रेयरमा 2 घन्टा प्रार्थना गरेको, कति प्रार्थना गर्नु हो, कति घुँडा टेक्नु हो, मनमा यो आउन सक्छ, नआउने होइन। तर तपाईँले शान्तिको सोच पत्ता लगाउन चाहनुहुन्छ भने first thing in the morning है, first thing in the morning तपाईँले घुँडा टेक्नै पर्ने हुन्छ, मैले घुँडा टेक्नै पर्ने हुन्छ। प्रभु मलाई शान्ति दिनुहोस् है भन्नु पर्दैन। तपाईँ किन तपाईँले चाहिँ घुँडा टेक्ने मौका पाउनुभयो? के प्रभुलाई धन्यवाद दिनु पर्दैन? तपाईँ जस्तै मान्छेले घुँडा टेक्न पायो अर्कोले, म जस्तै मान्छे अर्को मान्छे लम्पसार भयो बिहानको दिनमा तन्केर बसिरहेको थियो, उसले घुँडा टेक्नै पाएन। मान्छे सुतिरहेको बेला पनि मान्छे मर्दो रहेछ, धेरै देख्यौँ हामीले। के प्रभुलाई धन्यवाद दिनु पर्दैन? त्यसकारण first thing in the morning, मेरो त केही कुरै हुँदैन, के प्रार्थना गर्नु, त्यस्तो होइन। फर्स्ट थिङ तपाईँ इन the morning तपाईँ घुँडामा रहनुभयो भने, तपाईँको प्रार्थनै मात्रै छैन भने पनि, मेडिटेसन गर्नुभयो भने पनि तपाईँको स्वास्थ्यलाई, तपाईँको यहाँ सुत्दाखेरि, यसरी सुत्दाखेरि सबै यहाँ जमेको रगतहरूलाई है घुँडा टेकेर मेडिटेसन गर्दाखेरि यहाँबाट सरर तल जान्छ, तलबाट माथि जान्छ। यो फिजिकल कुरा मैले कुरा गरिरहेको छु। त्यसले पनि तपाईँको यो संसारको मान्छेले योगा के के गर्छन् नि, मैले त्यो गर्नुहोस् भनेर तपाईँलाई भनेको होइन। अलिकति शारीरिक व्यायाममा पनि त्यसले फाइदा गर्छ, तर हामी आत्मिक कुराको कुरा गरिरहेका छौँ। हामीले तेस्रो दबाई पढ्यौँ है। अब चौथो दबाई चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो आदत चाहिँ के हुन्छ भने, जब मलाई समस्या पर्छ, मेरो सबभन्दा मिलेको भाइ त त्यो नरेश हो, त्यसकहीँ जानु पर्यो, उसले मात्रै मेरो कुरा सुन्छ, अरूले सुन्दैन। नरेश बाबु हजुर म आउँदैछु है तपाईँसँग, गएर एकदम उहाँसँग के मिठो मिठो कुराहरू, यस्तो भयो नि नरेश भाइ, यस्तो भयो नि, म दुःख सेयर गर्छु उसँग। यो दुःख सेयर गर्ने यो प्रभुको वचनमा चाहिँ हामी जाँदैनौँ पहिला, बुझ्नुभयो त? एउटा गायिका छ नेपालमा, उनी पनि विश्वासी भइछिन्। उनले भन्थ्यो, उसको गवाई मैले छोटो सुनेको थिएँ, उनले के भन्थिन् भने जब उसलाई त्यस्तो अशान्ति हुन्छ, पीडा हुन्छ, मान्छेहरूले उसलाई होइन किन तैँले चाहिँ हाम्रो हिन्दूको भजन गाउन चाहिनस्, किन इन्कार गरिस् भन्दाखेरि चाहिँ उसलाई पीडा भयो। त्यतिखेर ऊ के गर्यो, गएर बाइबल हेऱ्यो, बाइबल पढ्दाखेरि बाइबलमा त सबै सान्त्वनाकै सान्त्वनाको वचनहरू दिइरहेछ, पिसको वचनहरू दिइरहेछ होइन। यो वचन पढ्दाखेरि उसलाई चाहिँ आनन्द भयो अरे क्या। हेर्नुहोस्, हरेक दिन हामी दिनमा 3 पल्ट या 4 पल्ट कहिले त होइन, यति यति भात, यति यति मोमो है, सिँगै माछा खान्छौँ नि त, हो कि होइन? तर दिनमा सिँगै एउटा एक अध्याय पनि पढ्न नसक्ने कारण चाहिँ के त? यो त प्रभुको वचन हो। प्रभु यो चाहिँ हामीसँग बात गरिरहनु भएको छ नि त। प्रभु एकछिन म बिजी छु है, मैले यताको यो सक्नुपर्छ, हामी यस्तो भनिरहेका हुन्छौँ। त्यस कारणले गर्दा एभ्री डे हामीले चाहिँ यो प्रभुको वचन हामी खानै पर्छ। लुका 4 अध्यायको 4 पद है, अनि मत्ती 4 अध्यायको 4 पद, व्यवस्था 3 अध्यायको 3 पद होइन। हेर्नुहोस् त, यो वचन बिना हामी बाँच्न सकिरहेको हुँदैन। भोक लागेको मान्छेलाई शान्ति हुन्छ? हुँदैन। शारीरिक रूपमा त हामी यत्रो यत्रो खाएको छौँ है, एउटा सिँगै लाम्छा रोस खाएका छौँ होइन, माछा सिँगै खाएको छौँ होइन, शरीर त तन्दुरुस्त छ, तर यो भित्रको मान्छे चाहिँ भोकै छ है, शान्ति हुन्छ? हुँदैन। कति भयो? चारवटा भयो है, पाँचवटा कुरा चाहिँ अब्राहमलाई प्रभुले के भन्नुभयो? उत्पत्ति 12 अध्यायमा, ए अब्राहम तिम्रो आफ्नो घरबाट निस्केर आऊ, आऊ त आऊ, तर कता जाऊ? अब्राहमलाई थाहै पनि छैन, उसलाई भनेको पनि छैन। तिम्रो सन्तानलाई कसैले एकदम नराम्रो नजरले हेर्छ भने म त्यसलाई, अथवा तिम्रो सन्तानलाई श्राप दिन्छु भने त्यसलाई पनि श्राप दिन्छु, तिम्रो सन्तानलाई आशिष दिन म पनि आशिष दिन्छु तँबाट। प्रभुले भन्नुभएको प्रतिज्ञा वचनलाई है, claim the promise word in the word of God, अथवा भन्नुपर्दाखेरि चाहिँ प्रभुको वचनमा हामीलाई जुन प्रतिज्ञा दिनुभएको छ त्यो प्रतिज्ञा वचनहरूलाई चाहिँ हामीले चाहिँ क्लेम गर्नुपर्छ। प्रभु तपाईँले मलाई यस्तो भन्नुभएको हो नि, यो साल तपाईँले मलाई भन्नुभएकै हो त, अनि यो साल तपाईँले मलाई भन्नुभएकै हो त, के भन्छ, याकुब 5:8 पदमा मलाई धीरज धर भन्नुभयो, स्थिर गर भन्नुभयो, तपाईँ आउँदै हुनुहुन्छ भन्नुभएको छ, म गरिरहेको छु त प्रभु, म त्यसरी अझै मलाई सिकाउनुहोस् प्रभु। हामीले यो कुरा प्रभुसँग क्लेम गर्नुपर्छ। प्रभुले भन्नुभयो नडरा है, यहोशू 1:9 पदमा म तेरो साथमा छु भन्नुभएको छ। तर आज हामी डराइरहेका हुन्छौँ है, आज हामी थुप्रै कुराहरूसँग संसारमा हामी डराइरहेका हुन्छौँ। शान्तिको अपोजिट के हो त? डराउनु हो नि त। तर प्रभुले भन्नुभएको छ नि त है, मत्ती 28:20 पदमा म तेरो साथमा जगतको अन्तैसम्म हुन्छु भनेर प्रभुले भन्नुभएको छ नि त। तर हामी डराएपछि के हुन्छ? प्रभुको शान्ति हामी हराउँछौँ। प्रियजन हो, दाजुभाइ दिदीबहिनी हो, म यो कुरा समग्रमा गरिरहेको छु।
विश्वासीहरूको लागि गरिरहेको छु, अविश्वासीहरूको लागि गरिरहेको छु। संसारले दिने शान्तिको कुरालाई म प्रभुले दिने शान्तिसँग कम्पेयर गरिरहेको छु है। यस कारणले गर्दाखेरि हामीले कति गर्यौँ? 5वटा कुरा। छैटौँ कुरा हेर्नुहोस्, अन्धकारको शक्ति आज तपाईँ र मेरो अगाडि छ, यहीँ छ, प्रभुको उपस्थिति यहीँ छ। अन्धकारको शक्तिले पनि यहाँ कोसिस गरिरहेको छ अनि अन्धकारको शक्तिले भनिरहेको छ, ए यो वेदनको कुरा नसुन, किन सुन्छ, सुत बरु मोबाइल चलाउ यतिखेर। यो के भन्छ, गीतको किताबमा मोबाइल बिचमा राख्नु अनि चलाउनु, कसले पनि देख्दैन। फेसबुक सेवाको बेलामा बाइबलमा कतिवटा प्रतिज्ञा कुरा छ, त्यो भनेर के हुन्छ? त्यो त सबै प्रतिज्ञा त हो नि। Don't worry, शैतानले यस्तो कुरा ल्याइदिन्छ। तपाईँ र म केही होइन, प्रभु येशू मसीह आफैलाई भनेको थियो, हेर येशू यो त ढुङ्गा त हो, तर के भन्छ रोटी जस्तै छ, तपाईँले त 40 दिन भयो नखाएको, भोक कति लाग्छ, तपाईँ त अनि प्रभुको छोरै पनि हो नि त, यो रोटीलाई रोटी हुनु भन्नुहोस् अनि खानुहोस् टन्न भनेको थियो। वचनबाटै बोलेको थियो त्यसले पनि, शैतानले पनि, बुझ्नुभयो त? सो प्रभु येशूले चुप त भन्नु भएन। प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले बाँच्दछ है भनेर प्रभुले चाहिँ के गर्नुभयो, शैतानको झुटो शब्दलाई चाहिँ प्रभुको सही शब्दले चाहिँ के गरिदिनु भयो, लिपिदिनु भयो। बुझ्नुभयो? So replace the enemy's lie by word of God. बुझ्नुभयो? शैतानले झुक्काएको, हामीलाई झुक्काएको शब्दहरू चाहिँ के गर्नु, प्रभुको वचनले छोपिदिनु है। शैतानले धेरै कोसिस गर्छ तपाईँ र मलाई त्यो शान्ति छुटाउनको लागि। जकरिया 3:2 पद पढ्नुहोस् त बाबु, जकरिया 3:2 पद। हामीले सधैँ प्रभुको वचनलाई चाहिँ क्लेम गर्नुपर्छ। प्रभुको प्रतिज्ञा वचनलाई चाहिँ हामीले क्लेम गऱ्यौँ भने प्रभुले त्यो काम गर्नुहुन्छ।
अनि
अन्तिम खण्ड होला बाबु, पढ्नुहोस्। प्रभुले तँलाई हकार्नुहुनेछ भन्ने छ
3:4 होइन त? ए 2:4।
होइन? मैले कति भने? जकरिया 3:2।
अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हपारुन्।
हजुर
परमप्रभुले जसले यरूशलेमलाई चुन्नुभएको छ, परमप्रभुले तँलाई हपारुन्। के यो आगोबाट थुतिएको अगुल्ठो होइन र?
हजुर, परमप्रभुले तँलाई हकारुन् भन्ने शब्द चाहिँ मैले पढ्न चाहेको हो होइन, त्यहाँ त्यही छैन बाबु। परमप्रभुले तँलाई हकारुन्, बुझ्नु त? वेदनले तँलाई हकारुन्, पावलले तँलाई हकारुन् है, अथवा भाइ भक्त सिंहले तँलाई भकारुन्, त्यो भनेको छैन नि त। प्रभुले तँलाई हकारुन्, प्रभुको प्रतिज्ञा वचन छ त्यो। हामीले त्यो प्रभुको प्रतिज्ञा वचनलाई चाहिँ हामी क्लेम गर्नुपर्छ। यो हो छैटौँ दबाई शान्तिको लागि। आज मेरो शान्ति भङ्ग गर्नको लागि शैतानले विभिन्न किसिमको जालछेल गर्छ। मेरो आफ्नै सबभन्दा प्रिय, मेरो आफ्नै परिवारको सदस्यबाट मलाई हमला गर्छ। अनि म चाहिँ के गर्छु, तैँले मैले भनेको मानेनस्, तैँले गर्दा मेरो शान्ति भङ्ग भयो भनेर म के गर्छु, प्रभुको ठाउँ मैले लिन्छु र म त्यो मेरो छोरालाई, त्यो मेरो छोरीलाई म हकार्छु। प्रभुले हकार्नुपर्ने ठाउँमा मैले हकार्छु, किनभने म बाउ हो है, किनभने मभन्दा तँभन्दा म सिनियर हो। यसरी है त्यो साथीको, त्यो नानीको, त्यो छोराको, त्यो छोरीको शान्ति पनि भङ्ग अनि आफ्नो शान्ति पनि भङ्ग। हेर्नुहोस्, आज हामीमा यो कमजोरता छ, सबै विश्वासीकोमा छ है। क्षमा गर्नु नसक्नु चाहिँ हामीहरूको कमजोरता हो हैन।
क्षमा चाहिँ हामी त्यो बेला गर्न सक्दैनौँ जबकि हामी प्रभुले दिनुभएको प्रतिज्ञा वचनलाई हामी दाबी गर्न सक्दैनौँ। अनि प्रभुले मतलब अन्धकारको शक्तिले हामीलाई प्रयोग गरेको शब्दलाई चाहिँ हामीले चाहिँ कभर गर्ने कोसिस गर्छौँ, तर होइन, प्रभुको वचनले चाहिँ त्यसलाई चाहिँ कभर गर्नुपर्ने हुन्छ। छैटौँ कुराहरू यो थियो, छैटौँ दबाई यो हो। यो दबाईहरूलाई हामीले चाहिँ खाने कोसिस गर्नुपर्छ। अब यो कुराहरू त सबै मैले खाएकै छु त, खोइ त मलाई शान्ति भएको। हामीहरूको कतिको मनमा यो आउन सक्छ फेरि। सो फेरि के भन्छ, दबाई नम्बर 5 मा हामी जानुपर्छ। त्यहाँ के भनेको छ फेरि पनि, the lies of enemy must be covered by, replace by word of God, हैन? त्यो शैतानले ढाँटेको हो नि त, तपाईँलाई शान्ति छैन, यो सबै गरेर कहाँ शान्ति भएको छ तिमीलाई खोइ भनेको चाहिँ शैतानले झुक्काउँदैछ तपाईँलाई। हेर्नुहोस्, यूहन्ना 3:27 भन्छ, माथिबाट दिएन भने कसैले पनि पाउँदैन है। शैतान माथिबाटको होइन, प्रभु माथि हुन्छ, उहाँले दिनुहुन्छ शान्ति तपाईँ र मलाई। कहिले हामीले उहाँको वचन दाबी गऱ्यौँ, यानि कि उहाँको प्रतिज्ञा वचन दाबी गऱ्यौँ भने, होइन? अनि यदि हामीले हाम्रो जीवनशैलीलाई अलिकति अदल बदल गरेर हामीले ब्रेक लगायौँ भने हाम्रो जीवनमा प्रभुले हामीलाई त्यो शान्ति प्रशस्तै मात्रामा दिनुहुन्छ है। हाम्रो जीवनशैली परिवर्तन गर्नु भन्ने कुरामा धेरै कुराहरू छन्। अनि हाम्रो जीवनशैली परिवर्तन गर्नको लागि, म आफ्नो जीवनशैली परिवर्तन गर्नको लागि, to live Christian life I cannot do myself. राम्रो क्रिस्चियन भएर जिउन म आफै चाहिँ सक्दिनँ। त्यसो भने के गर्छौ त बेदन? तपाईँको प्रश्न यो आउँछ। हेर्नुहोस्, प्रभु येशूले मात्रै दिनुहुने त्यो पवित्र आत्माले आज तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। अनि हामीले क्रिस्चियन जीवन बिताउन सक्छौँ, होइन भने हामी सक्दैनौँ प्रिय हो। पवित्र आत्मा पर गएर बस्नुहुन्छ, उहाँ एकदम सन्तापमा परिरहेको हुन्छ, उहाँ दुखिरहेको हुन्छ, उहाँलाई हामीलाई वास्ता हुँदैन। पवित्र आत्मा पाउनको लागि आज कोसिस गर्नुपर्छ। हाम्रो कति साथीहरूले भन्न नजानेर होला, मुक्ति पाउनलाई धेरै कोसिस गर्नुपर्छ साथी हो, प्रिय हो। मुक्ति बचाइराख्नलाई धेरै कोसिस गर्नुपर्छ प्रिय हो। मैले भन्नु खोजेको मुक्ति जथाभावी जे गर्दा हुन्छ भनेको होइन, सित्तैमा प्रभुले दिने कुरा हो मुक्ति। मुक्तिको साथमा आउने त्यो शान्ति र त्यो पवित्र आत्माको इस्तेमाल तपाईँहरू मैले गरेको चाहिँ छैनौँ, त्यो कुरा हो। प्यारासिटामोल सबैले खाएकै छ या कतिमा होइन, हामी सबै एकजनाले दुईजनाले नखाएको होला, नत्र सबैले प्यारासिटामोल खाएका हुन्छौँ। टाउको दुख्दा खान्छ, खुट्टा दुख्दा खान्छ, भुँडी दुख्दा खान्छ, जे दुख्दा नै खान्छ, मन दुख्दा चाहिँ हुँदैन प्यारासिटामोलले, होइन। अनि त्यो टाउको दुखेको मान्छेलाई त्यो सिटामोल खाएपछि कसैलाई 2 घन्टामा निको हुन्छ, कसैलाई 20 मिनटमै निको हुन्छ है, अनि कसैलाई चाहिँ 2 पल्ट खानुपर्छ, फेरि निकै हुँदैन नि त, हो कि होइन? प्यारासिटामोल मात्रै खाएर निको हुँदैन, प्यारासिटामोलको साथमा के खानुपर्छ? पानी खानुपर्छ त्यहाँ है, अनि त्यो प्यारासिटामोलले काम गर्छ। सो आज मुक्ति पाएर मात्रै हुँदैन, मुक्तिको साथमा शान्ति र हामीले त्यो पवित्र आत्मा पाएको त्यो कुरालाई चाहिँ हामीले ठिक सदुपयोग गर्नु सक्यौँ भने त्यो शान्तिको स्रोत आज हामीले पाउँछौँ। सातौँ दबाई हामी हेरौँ, अब सिद्धियो। सातौँ दबाई चाहिँ हो है, पहिलो थेसलोनिकी 5:17 र 18 पदलाई म मध्यनजर गर्न चाहन्छु, पढ्न चाहदिनँ समयको कारणले गर्दा। भनेको छ, निरन्तर प्रार्थना गरिरह अनि हरेक कुरामा धन्यवाद दिइरह है। यो कुराले हाम्रो शान्तिलाई चाहिँ कायम गरिरहेको हुन्छ। प्रभुले छोटो विचारमा आशिष दिनुभएको होस्।